गुमाउनुपट्टि ध्यान दिन्छ, पाउनेपट्टि कम्ती ध्यान दिन्छ। हो, हुनु त हेऱ्यो भने पनि मान्छेले भोट सही ढङ्गमा हाल्छ र त हामी यहाँ छौँ आज। हो, मान्छेहरूले तपाईँ डाइभर्ट भए पनि जब भोट हाल्ने बेलामा चाहिँ उहाँहरूले होइन शान्ती नै हुनुपर्दछ, विकास हुन्छ भनेर तपाईँहरूले हामीलाई यहाँ पाउनु भएको। र हामी कटिबद्ध छौँ कि हामी अझै पनि यस्ता धेरै विकासको कामहरू लिएर अगाडि जान्छौँ। समष्टिमा आयोजित यो शिलान्यास कामका सभापति महोदय, यस समष्टिका सभासद, एक्जिक्युटिभ सभासद भाइ योगेन्द्र प्रधान, यस कार्यक्रममा उपस्थित एक्जिक्युटिभ सभासद, सभासदगण, एक्जिक्युटिभ इन्जिनियर, यस भ्यालीका म्यानेजर, पञ्चायत प्रधान, उपप्रधान, मेरा आशाका दिदीबहिनी, आइसिडिएसका दिदीबहिनी, जति पनि पार्टीका कार्यकर्ता, शिक्षक शिक्षिकागण अनि यस प्रोग्राममा उपस्थित सबै मेरा बाबा आमा अनि लेबुङ भ्यालीका सबैलाई म धेरै धेरै शुभकामना टक्राउँदछु। र धेरै अन्तरालमा म यो समष्टि आएँ। आउँदाखेरि केही गर्नुको लागि आउनुपर्छ। यो आउँदामा पुगेपछि सबैले आश गर्दो रहेछन् र यो प्रयास छ हामीले हाम्रो पहाडलाई अझै राम्रो पहाड बनाउनुपर्छ भनेर हामी सोच विचार लिएर अगाडि बढ्दैछौँ। अनि मैले हेरेँ, गीत पनि राम्रो बज्यो, विकासको फुल भन्ने। विकासको फुल सिस्टमले हुँदै जान्छ। हेर्नुहोस्, हामीले वातावरण शान्ति र प्रोग्रेसिभ माइन्ड लिएर काम गऱ्यो भने विकासको फुल फुलिरहन्छ, तर विचारको फुल फुल्नुपर्छ। हेर्नुहोस्, विकासभन्दा पनि इम्पोर्टेन्ट राम्रो विचारको फुल फुल्यो भने विकास त्यो विचारले फैलाउँदै आउँछ। र 2017देखिको जुन अभियानमा हाम्रो यो विचारको परिवर्तनको अभियानमा हामी निस्केको छौँ, त्यो यात्रा हाम्रो जारी छ, त्यो यात्रा सकेको छैन। हेर्नुहोस्, त्यो यात्राको बिचमा इलेक्सन आएको अनि हामी एउटा राजनीतिक पार्टी भएर इलेक्सन लड्नु पर्यो अनि हामी आज सबै आफ्नो आफ्नो औदामा लिएर काम गरिरहेको छौँ। तर सबैभन्दा इम्पोर्टेन्ट म देख्छु, अझै पनि हामीले यो विचारमाथि हामीले काम गर्नुपर्छ। कुविचारलाई पन्चाएर सुविचारपट्टि लाग्नुपर्छ। बाटो बनिँदै जान्छ, हेर्नुहोस्, पानी बनिँदै जान्छ, स्कुल बनिँदै जान्छ, त्यो सिस्टम र नियमले बनिँदै जान्छ। हेर्नुहोस्, हिजो यही माटोको बाटोहरू थियो, हाम्रो बाजे बोजू हिँड्थे। त्यसपछि विगतका नेताहरू आए, उहाँहरूले केही न केही बनाएर गए अनि हामीले फेरि बनाउँदैछौँ। तर 86देखिको 2017सम्म बनाउँदै भत्काउँदै बनाउँदै भत्काउँदै गर्दाखेरि हामी अगाडि बढ्न सकेन कहिले पनि। अनि यस विचारको अभियानमा हामी 2017देखि लाग्यो, तपाईँहरूलाई राम्रोसँगले याद छ। अनि त्यो अभियान धेरै गाह्रो थियो, धेरैभन्दा पनि धेरै गाह्रो थियो। अनि यस समस्यालाई झन् धेरै गाह्रो थियो। जब मैले एउटा हामीले आफ्नो सोच र आफ्नो विचारलाई पहाडलाई नयाँ गोरेटोप्रति लानुपर्छ भन्दा निक्लिँदाखेरि यस भ्यालीलाई झन् धेरै गाह्रो थियो। त्यस ताकमा तपाईँहरूको विगतका नेता, अहिले हाम्रो सेन्ट्रल कमिटीको सदस्य नगेन्द्र प्रधानज्यू तपाईँहरूलाई नेतृत्व दिनु आउनु भएको थियो। र उहाँको लिडरसिपमा यस नयाँ सोच नयाँ विचारलाई अङ्गमान गर्नुपर्छ, हाम्रो पहाडलाई शान्ति बनाउनुपर्छ, हाम्रो भ्यालीलाई विकास बनाउनुपर्छ भनेर उहाँको सोच, उहाँको विचार र हाम्रो विचार मिल्न पुग्यो र यो क्षेत्रमा हामीले त्यो नयाँ सोच नयाँ विचारको हामीले भिजन रोप्न पुग्यौँ। त्यस ताकमा नगेन्द्र प्रधानज्यूलाई पनि धेरै गाह्रो थियो र उहाँले विचार रोप्दा रोप्दै एउटा नयाँ विचार जन्माउनु भयो उहाँको लिडरसिपमा, जो आज तपाईँहरूले देख्नुहुन्छ योगेन्द्र भाइ। नगेन्द्रज्यूले एउटा नयाँ विचार फेरि यो समष्टिलाई रोप्नुभयो अनि आज उहाँ बिस्तारो बिस्तारो फस्टिँदैछ। उहाँले अगाडि आफ्नो भ्यालीलाई विकास बनाएर लाँदैछ। र यो विचारको अभियान हो, जुन नयाँ सोच नयाँ विचार हामीले लिएर 2017 देखि अगाडि हिँड्दैछौँ। मैले हेर्दैछु हिजो हामीले जुन लडाइँ लड्यौँ तपाईँ हामीले, त्यो लडाइँ सजिलो थियो रहेछ, त्यो भड्काउने मात्रै पर्थ्यो। हेर्नुहोस्, तपाईँ हामी नै उफ्रिने, हामी खरसाङमा उफ्रियौँ, तपाईँहरू आफ्नो भ्यालीमा उफ्रिनु भयो, तपाईँहरू दार्जिलिङ गएर उफ्रिनु भयो। त्यो लडाइँ एकदमै सजिलो थियो। त्यो लडाइँमा मास्नै मात्रै थियो, हेर्नुहोस्, उमार्नु थिएन। त्यो लडाइँले हामीले धेरै कुरा मास्यौँ, धेरै कुरा मास्यौँ, आफ्नो सन्तान मास्यौँ, कतिजनाले आफ्नो कोख रितायो, कतिजनाले आफ्नो आमा बाउ गुमायो, बिजनेस कम्युनिटीले बिजनेस गुमायो, चिया बगानले आफ्नो चियाको रिसोर्सेसहरू गुमायो। अहिले त्यसलाई अझैसम्म नि रिकभरी गर्नु सकेको छैन। हेर्नुहोस्, त्यो लडाइँ सजिलो थियो, चिल्लाउँथ्यौँ, कराउँथ्यौँ, जलाउँथ्यौँ, डराउँथ्यौँ, तर त्यसको लक्ष्य केही पनि थिएन रहेछ। अहिले बुझ्दाखेरि हेर्नुहोस्, त्यसको लक्ष्य केही थिएन, न टुङ्गोमा पुग्थ्यो न फेदमा अड्किन्थ्यो। हेर्नुहोस्, त्यो लक्ष्यहीन दिशातिर हामी कुदिरहेको थियौँ अनि कुद्ने तपाईँ हामी नै हो। आजको मञ्चमा म कसै लिडरलाई दोषाउँदिनँ, किनभने हामी कुनै दिशातिर लाग्दाखेरि आफ्नो विवेकले पनि हामीले काम गर्नुपर्दो रहेछ भन्ने अहिले रियलाइज भयो। र 2017 जुन प्रकारले पहाड जल्दै थियो, पहाड एउटा दिशाहीनतर्फ लाग्दै थियो, त्यस तक हामीले अब केही न केही गर्नैपर्छ भनेर अघि सरेको थियौँ। त्यति बेला हामीलाई डराउनु पनि सक्थ्यो, डराउनु पनि सक्थ्यो। तपाईँहरूलाई राम्रोसँगले थाहा छ त्यो दिनको यात्रा कस्तो थियो, त्यो दिनको अवस्था कस्तो थियो। र त्यहाँदेखिको यहाँसम्म आउनु धेरै गाह्रो यात्रामा हामीले यात्री भएर हिँड्दै थियौँ। तर आज त्यो यात्रामा तपाईँहरू धेरै सहयात्री मैले पाएको छु, धेरैभन्दा पनि धेरै सहयात्री पाएको छु। हेर्नुहोस्, त्यो यात्रादेखि आज यो यात्रासम्म तय गर्नुको लागि मलाई मान्छेले मन नपराउनु एउटा चिज हो। मलाई त्यस दिन त्यस्ता कुनै पनि नेतालाई मान्छेले मन नपराउनु पाउँछ, मलाई मन नपराउनु भने मलाई त घृणा गर्थ्यो मान्छेले। त्यति बेला मन नपराउने एउटा हिस्सा थियो भने मलाई अनित थापालाई त्यति बेला मान्छेले घृणा गर्थ्यो। र त्यो अवस्थादेखिको अहिलेसम्म मैले कसैलाई पनि केही नभनिकन आफ्नो यात्रा तय गरेँ, किनभने मैले मेरो पहाडलाई बचाउनुपर्छ, मैले मेरो पहाडको मान्छेलाई बचाउनुपर्छ र सही मार्गदर्शक भएर हिँड्नुपर्छ भनेर आजसम्म यो यात्रा तय गरेर यो मिराकल्स हो। 5 वर्षमा फेरि तपाईँ हामी आज यहाँ उभिएको छौँ। र यही मेरो आमा बाबाले, मेरो सन्तानले, मेरो बाबा आमाले, मेरो दाजुभाइले, मेरो दिदीबहिनीले मलाई भोट दिएर फेरि तपाईँहरूलाई सेवा गर्ने मौका दिनुभयो। तर यो भोटको राजनीतिमा हामी उत्रेको होइन। हेर्नुहोस्, अझै पनि भोटको राजनीतिमा हामी उत्रेको छैनौँ। हामी पावरको लागि त्यस्तो क्रेजी पनि छैनौँ। हेर्नुहोस्, हामी भोट आउँछ जान्छ, भोट त म कतिपल्ट हारे हारे। हेर्नुहोस्, म भोट हार्दा पनि म त्यही उभिएको थिएँ, म भोट जित्दा पनि त्यही उभिएको थिएँ। त्यो भोट हार जितको लडाइँमा निक्लेको होइन हामी भोट हार जितको लडाइँमा निक्लेको होइन। हामीले पहाडमा एउटा विचार रोप्नु निक्लेको, जुन विचार चाहिँ उम्रेर बढेर एक दिन कुनै राम्रो फुल फुलोस् भन्ने त्यो विचारमा उभिएको। तर भर्खर हामीले बोट उमार्दैछौँ। हेर्नुहोस्, अझ रुख बनाउनु छ, फुल फुलाउनु छ, र यो विचारलाई मास्नेहरू पनि पहाडमा धेरै छन्। फेरि यो विचारलाई मास्नु चाहने पनि धेरै छन्। हेर्नुहोस्, यो कुर्सीको लडाइँ होइन, मैले भन्दैछु, यो विचारको लडाइँ हो। विचारको राम्रो फुल फुल्नुपर्छ र पहाड अवश्य राम्रो हुन्छ। र आज धेरै लाखनीमा शिलान्यास भयो, धेरै बाटोहरूको काम जो निड हो, मान्छेको निड हो, निड अफ the our, यो धेरै पहिला हुनुपर्ने थियो र धेरै पछि भएर गयो। धेरै पछि त्यो हुनुको कारण पनि तपाईँहरू हामीले हो। हेर्नुहोस्, यो आज हामी ढिलो भएको कारण त्यो तपाईँ र हामीले हो। त्यो हाम्रो सोच, हाम्रो विचार आन्दोलित थियो। हामी जहिले पनि एउटा आन्दोलित विचार लिएर अगाडि गर्ने बानी आदत भइसकेको थियो।
अहिले पनि म हेर्छु काहीँ न काहीँ जहाँ पनि कसैले प्रभाव गर्यो भने हामी त्यतापट्टि बेसी हाम्रो माइन्ड डाइभर्ट हुन्छ। कसैले पनि नेगेटिभिटी प्रचार गर्नु खोज्यो भने त्यतापट्टि हाम्रो मन डाइभर्ट भइरहेको हुन्छ। प्र्याक्टिकल र फ्याक्टपट्टि हामी कम्ती बुझ्छौँ। म हेर्छु धेरैतिर सबै आँटको हिम्मतको कुरा गर्छ, के हेर्छु त के तोड्छु, के बन्द गर्छु, के हङ्गर स्ट्राइक गर्छु भन्ने कुरा धेरै कुराहरू गर्ने गर्छु र हिम्मतकै कुरा मात्रै गर्छ। म डराउँदिनँ भन्ने मैले धेरै टिप्पणीहरू सुन्छु। र हेर्नुहोस्, आँट र हिम्मतको कुरा गर्नुहुन्छ भने 2017मा जल्दै गरेको आगोमा हाम फाल्नुहुन्छ, हेर्नुहोस्, आँट र हिम्मतको कुरा गर्नुहुन्छ भने। तर यो आँट, यो हिम्मत म मेरो मान्छेको सेफ्टीको लागि प्रयोग गर्छु, मान्छेलाई बचाउनुको लागि प्रयोग गर्छु, मान्छेलाई दुखाउनुको लागि होइन। र मलाई कसैले पनि आँट र हिम्मतको चाहिँ कुरा नगर्दा पनि हुन्छ, मसँग कसैले आँट र हिम्मतको चाहिँ कुरा नगर्दा पनि हुन्छ। त्यो आँट मलाई भगवान्ले पनि दिएर आएको छ, त्यो हिम्मत मलाई भगवान्ले पनि दिएर आएको छ। र मैले अहिले जति पनि लिडरहरूको हेर्छु, उनीहरूको टिप्पणीहरू सुन्छु। म शान्ति छु, शान्ति प्रकारले काम गर्न चाहन्छु, शान्त ढङ्गले सबै कुरो सेटल गर्न चाहन्छु, डायलगको परिवेश हामीले बनाइदिएको छु। तर हिम्मत चाहिँ मेरोमा पनि छ। तर यो हिम्मत मैले राम्रो चिजमा प्रयोग गर्न चाहन्छु। यो हिम्मत मैले मेरो मान्छेको सेफ्टीको लागि प्रयोग गर्न चाहन्छु। र हामीले यस अभियानमा लागेको थिएँ, धेरै प्रयास गरेको छु कि पहाडलाई एउटा राम्रो परिवेश बनाइदिनु, पहाड राम्रो पहाड बनाउने हाम्रो विचार छ। शिक्षाको क्षेत्रमा होस्, खेलकुदको क्षेत्रमा होस्, सङ्गीतको क्षेत्रमा होस्, कलाकारको क्षेत्रमा होस्, सबै क्षेत्रमा हामीले बिस्तारो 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 काम गर्छौँ। 2.5 वर्ष मात्रै भयो हामीले जिटिएको इलेक्सन हासिल गरेर पावरमा आफ्नो विचारले हामीले आफ्नो काम गर्दैछौँ। समय लाग्छ, समय लाग्छ, किन मैले हेर्छु सबैलाई हतार छ, सबैलाई हतार छ, कसै फर्किनेवाला छैन, कसै फर्किनेवाला छैन, सबैलाई अहिले नै चाहिएको छ, फेरि अहिले नै चाहिएको छ, सबै एटिएम दरगाहमा छ, अहिले चाहियो, नम्बर मिलिहाल्नुपर्छ भन्ने खालको परिवेश छ। अब हाम्रो डिपार्टमेन्टको इन्जिनियरहरूले पनि बिचराहरूलाई, उहाँहरूलाई, उहाँहरूको माइन्ड सेटअपलाई उहाँ स्टेबल गर्नलाई दिन रात लागिरहेको हुन्छ। नाप्दा भए उहाँहरू केही तसल्ली हुन्छ, बुझ्छ, उहाँहरूको पनि प्रयास लागिरहेको छ दिनभरि। तर हामीले पर्खिनु सक्ने, धैर्य गर्नु सक्ने हामी त्यो आदत पनि बनाउनुपर्छ। त्यो हामी गर्दैछौँ, प्रयास गर्दैछौँ, तर हाम्रोमा पेसेन्स पनि हुनुपर्छ, धैर्य पनि हुनुपर्छ, सहनशीलता पनि हुनुपर्छ। एकैचोटि सबै कुरो हुँदैन, एकैचोटि सबै कुरो हुँदैन, समय लाग्छ, समय अनुसार सिस्टमसँग गर्दै गर्दै आउनुपर्छ। यस भ्यालीमा इम्पोर्टेन्ट ब्रिजको पनि अलटमेन्ट भएर आएको छ, त्यो ब्रिज पनि छिट्टै हामी अब सुरु गर्छौँ। र यस्तै प्रकारले हामी धेरै धेरै अगाडि कामहरू गर्दैछौँ। अनि अहिले जुन म बाटो आएँ, लेबुङको जुन life line, Lebong to Badamtam road, Malchita road, त्यसको अवस्था मैले एकदमै राम्रो देखिनँ। अनि मलाई थाहा भयो कि यो 86देखिको अगाडि पिडब्लुडी डिपार्टमेन्टले हेर्थ्यो अरे भन्ने मैले खबर पनि जान पाएर म यस रोडलाई पनि म पिडब्लुडी डिपार्टमेन्टसँग सल्लाह गरेर पिडब्लुडी डिपार्टमेन्ट हस्तान्तरण गरेर म एउटा राम्रो रोडमा बनाइदिन्छु। जसरी सिंहमारीदेखि ओह्रालो जाने, पातले बास भई टक्करदेखि जाने हामीले एउटा त्यो बाटोलाई धेरै राम्रो ढङ्गमा काम भएको छ। बिजनबारी रोड कसैले पनि गर्नु नसकेको त्यो दिन रातको गाडे गाउँ तपाईँलाई याद छ, त्यो रोड पनि एकदमै राम्रो ढङ्गले पनि लाइफ लाइनको रूपमा भइरहेको छ। तक्दा गोलमनको रोड र धेरै धेरै यस्तो कनेक्टिभिटी हामीले ठुल्ठुलो पैसाहरू लिएर काम गरिरहेको छौँ। यो भ्यालीमा त हामीले दार्जिलिङको अल्टरनेटिभ रोडै बनाउने हामी प्रयासमा छौँ, तर बनिन्छ पनि। त्यो अल्टरनेटिभ रोड बनेपछि यो भ्यालीमा धेरै बिजनेस अगाडि बढेर जान्छ। यो भ्यालीमा होटल खोलिन्छ, यो भ्यालीमा जसरी रोहिणी रोडमा कति बिजनेस हब त भएछ, यो भ्यालीमा त्यस्तो खालको हब पनि बनिने हाम्रो सोच छ। तर तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामी सबै पोजिटिभ भएर हिँड्नुपर्छ हेर्नुहोस्। अनि सङ्घर्ष पनि गर्नुपर्छ, सङ्घर्ष गर्नु सिक्नुपर्छ हामीले। म हिजो पोखरीबुङ भ्यालीमा गएको थिएँ, त्यहाँनिर फ्लोरिकल्चरको हामीले जिकेता मार्फत उहाँहरूसँग मिलेर एउटा फ्लोरिकल्चरको फेस्टिभल गरेको थिएँ। त्यहाँनिर लाखौँ लाखौँको फुल मैले पाएँ हेर्नुहोस्, धेरै फुलहरू फुलेर पाएँ, जुन एउटा फुलको दाम लाख लाख रुपियाँको फुलहरू हामीले देख्नु पायौँ। अहिले मात्रै आजको प्रोग्राममा पनि तपाईँहरूले हेर्नुभयो, धेरै प्लान्टहरू उहाँले गिफ्ट गर्नुभयो, समष्टि सबैलाई दिनुभयो। तर हामीले फ्लोरिकल्चरमा पनि दार्जिलिङमा हामीले प्रयास गऱ्यौँ भने, समष्टिमा फ्लोरिकल्चर हामीले ध्यान दियौँ भने धेरै बेरोजगारको समस्याको हल हुन्छ हेर्नुहोस्। र जति पनि हामी भएकोमा आउँछ बेरोजगारको प्रब्लम लिएर आउँछ, बेरोजगारको प्रब्लम लिएर आउँछ, काम छैन, बेकामी छु भनेर आउँछ। र मेरो हिसाबमा चाहिँ बेरोजगार चाहिँ बेकामीहरूको सोच हो हेर्नुहोस्। हाम्रोमा पहाडमा वर्क कल्चर हराइसकेको छ हेर्नुहोस्, काम गर्ने एउटा प्रथा हराइसकेको छ। हामीले दुईटा खुट्टा र हात चलाउनु छोडिसकेको छौँ। तपाईँहरूको यही भ्यालीमा सोच्नुहोस् न, पान्दाम बदमतामको भ्यालीमा सोच्नुहोस्, हिजो त्यो घरमा गाई पनि हुन्थ्यो, बाख्रा पनि हुन्थ्यो, खसी पनि हुन्थ्यो, कुखुरा पनि हुन्थ्यो, मौरी पनि हुन्थ्यो, सबै हुन्थ्यो त्यो घरमा। अनि जन पनि थियो हेर्नुहोस्। र गाई, बाख्रा, कुखुरा, खसी भनेको त इकोनोमिक हो हाम्रो सोर्सेस हो एउटा। अहिले यही भ्यालीमा भनौँ भने तपाईँहरू पूजा गर्दा, पूजा गर्नु कोही पूजापाठ लाउँदाखेरि गोबर हो भने तपाईँले रामदेव बाबाको गोबर किन्ने अवस्था आइसकेको छ। गहुँ किन्नु पऱ्यो भने, गहुँ चाहियो भने किन्ने अवस्थामा आइसकेको छ। भनेपछि हामीले एउटा ठुलो इकोनोमिक रिसोर्सेस हामीले मासिँदै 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 यो अवस्थामा आइपुगेको छ। हेर्नुहोस्, त्यही कारण म युवा भाइहरूलाई भन्छु, हेर्नुहोस्, काम गर्नु लजाउनु हुँदैन। हामीले जुनै पनि काम गर्नु सक्नुपर्छ, जुनै पनि काम गर्नु सक्नुपर्छ। काम गर्नु लजायो भने हामी आफै बेकारी हुन्छौँ। फुल मात्रै रोप्दा एउटा जीविका चल्छ, फार्मिङ गर्दा मात्रै जीविका चल्छ, सबै कुरामा हाम्रोमा रिसोर्सेस छ, तर जाँगर हुनुपर्छ, हेर्नुहोस्, जाँगर हुनुपर्छ। अहिले पहाडमा यो 86देखिको यता 365 दिन राजनीति गर्छ, 365 दिन हेर्नुहोस्, 365 डेजमा 365 डेजै राजनीति गर्छ। राजनीति भन्ने कुरा भोटको पेटामा, भोटको इलेक्ट्रो जो पोलिटिक्समा जितिसकेपछि उसको पर्फर्मेन्सको माथि भोट हुन्छ नि त, पर्फर्मेन्सको माथि भोट हुन्छ। यो त 365 दिन राजनीति हुन्छ पहाडमा। इलेक्सन जितिसकेपछि जित्ने पार्टीले गभर्मेन्टमा गएर काम गर्नु थाल्नुपर्छ नि र पर्फर्मेन्स दिनुपर्छ, सर्भिस दिनुपर्छ। हेर्नुहोस्, तर यहाँनिर चलन छ, अब सबै भोटमा उठेर हारेपछि हार पनि एक्सेप्ट गर्नु पऱ्यो नि त। हामी धेरै हार्यौँ, हार्दाखेरि म हारेको छु भन्छ नि त। अहिले योपालि हामीले एमपी इलेक्सन लड्यौँ, हार्यौँ नि, एक्सेप्ट गरेँ मैले त्यो हारलाई, मान्छेलाई रेस्पेक्ट गरेर उहाँको भोटमाथि एक्सेप्ट गरेँ नि त हामीले हारलाई, तर हामीले काम गर्नु छोडेनौँ नि। त्यही हाम्रो यहाँ चाहिँ के छ भने जब इलेक्सन हार्छ नि, इलेक्सन हारेपछि एक्सेप्ट गर्नु पऱ्यो नि त, म हारेको हो अनि म अझै राम्रो व्यवहार देखाएर अझै अर्को ट्राई गर्छु जित्ने भन्ने माइन्डसेट हुनुपर्छ नि त, त्यो हुँदैन। अनि उल्टा पाल्टी कुरा गर्यो, उल्टा उल्टा कुरा गरेर डिस्टर्ब भएर अनि पहाडलाई नै अशान्ति गर्ने प्रयास गर्छ। तर जुन 2017मा एउटा ठुलो आफ्नो लाइफको रिस्क लिएर हामीले पहाडलाई शान्त र एउटा प्रोग्रेसिभ पहाडपट्टि लगेको छौँ, अनि कसैले पनि यसलाई अशान्ति बनाउनु खोज्छ भने त्यसमा फेरि म उभिएको हुन्छु। हेर्नुहोस्, अनि कुनै ढङ्गले मेरो मान्छेलाई अशान्ति बनाउनु दिँदैन। हामीले 2017देखिको शान्ति बनाउँदाखेरि धेरै नानीहरू मेडिकल क्र्याक गरेर डक्टरहरू भए, हाम्रै पहाडका नानीहरू आइएएस क्र्याक गरे। अनि यस्तो नानीहरू अझै धेरै प्रयासमा पढ्ने इन्भाइरोमेन्ट दियो भने पढ्दो रहेछ हाम्रो नानीहरू। हेर्नुहोस्, अहिले एउटा इन्भाइरोमेन्ट छ, परिवेश छ, आमा बाउले नानीहरूलाई पढाउने एउटा स्थिति छ। नभए त हिजोको दिनमा त सबै आमा बाउ त निक्लिनु नि पर्ने थियो बाहिर। हेर्नुहोस्, बन्द हुन्थ्यो कति कति महिना स्कुल बन्द भनेपछि एडुकेसन शिक्षामाथि ह्याम्पर हुन्थ्यो। अनि शिक्षैमाथि ह्याम्पर हो भने हाम्रो आउने जेनेरेसन हालत के हुन्छ भन्नुहोस् त। दिन रात बन्द हुन्थ्यो, दिन रात। तपाईँ हामी नै हेरेको छ, कसैलाई दोष दिनु पनि सक्दैनौँ हामी। अब हामीले एउटा विचारको अभियानमा लागेको छौँ।
यो अभियानमा अझै पनि धेरै सङ्घर्ष गर्नु छ। हेर्नुहोस्, सजिलो छैन, मैले भन्दैछु त, भत्काउनु तोड्नु एकैछिन हो, जलाउनु एकैछिन हो, तर बनाउनु गाह्रो रहेछ। हेर्नुहोस्, त्यही कारण हामीले जिटिए इलेक्सनमा कमिटमेन्ट गरेको थियौँ, पञ्चायत व्यवस्था फर्काएर ल्याउँछौँ, आफ्नो गाउँ आफै चलाउनुपर्छ भनेर हामीले कमिटमेन्ट गरेको थियौँ, आफ्नो गाउँ आफै बनाउनुपर्छ भनेर हामीले कमिटमेन्ट गरेको थियौँ। पञ्चायत इलेक्सन फर्काएर ल्यायौँ र पञ्चायत इलेक्सन गरायौँ र हाम्रै नानीहरू गाउँहरू नानीहरू पञ्चायत मेम्बर भए, पञ्चायत प्रधान भए, पञ्चायत समितिको चेयरपर्सन भए र आफ्नो प्रकारले उहाँहरूले काम गर्ने एउटा मौका पाए, उहाँहरूले लिडरसिपको एक्सर्साइज गर्ने मौका पाए। एउटा व्यवस्था गुमाएको थियौँ हामीले, हेर्नुहोस्, पाएनौँ केही पनि, हामीले आन्दोलनमा केही पाएनौँ, धेरै गुमायौँ, धेरै गुमायौँ। इम्प्लोइमेन्ट एक्सचेन्ज गुमायौँ। पहिला इम्प्लोइमेन्ट एक्सचेन्जबाट कार्ड आउँथ्यो, हाम्रो नानीहरू इक्जाम गरेर त्यहाँनिर इम्प्लोइमेन्ट एक्सचेन्ज हामीले सर्टिफिकेट बुझाउँथ्यौँ, उहाँहरू इम्प्लोइमेन्टबाट कलिङ आउँथ्यो। आन्दोलनले सबै कुरा गुमाएको छौँ। हेर्नुहोस्, यसलाई स्टाब्लिस गर्नु छ र पञ्चायत सिस्टम फर्काएपछि धेरै अहिले पञ्चायत व्यवस्थामा काम भइरहेको छ। हाम्रो कतिजनाको घर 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 घरमा उहाँहरू कागजपत्र बनाउनु सजिलो भइरहेको छ। त्यस्तै अब यो हाम्रो कालिम्पोङ र दार्जिलिङमा म जिल्ला परिषदको डिमान्ड लिएर अगाडि जाँदैछु। यो जिल्ला परिषद भारतभरि छ, हेर्नुहोस्, भारतभरि भएको व्यवस्था हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा छैन। अनि यो पाउने व्यवस्था सबैको हुन्छ भनेपछि हाम्रो पनि हुनुपर्छ। हेर्नुहोस्, अनि हुन्छ पनि, सम्झाउनुपर्छ, बुझाउनुपर्छ राम्रो तरिकाले, राम्रो तरिकाले। तर यहाँ चाहिँ के छ भने जो चड्केर बोल्छ, जो फटाङ काम गर्छ, त्यतापट्टि तपाईँहरूले अलिक हेर्छ, हेर्नुहोस्, त्यतापट्टि माइन्ड तपाईँहरूको डाइभर्ट गर्छ। त्यो माइन्ड डाइभर्ट गर्दाखेरि हामीले पाउने जमिनको कागजपत्रहरू गुमाउनु आँटेको छ। त्यो अमर लामा सरले भन्नुहुँदै थियो नि, र हामीले गुमाउनुपट्टि ध्यान दिन्छ, पाउनेपट्टि कम्ती ध्यान दिन्छ। हो, हुनु त हेऱ्यो भने पनि मान्छेले भोट सही ढङ्गमा हाल्छ र त हामी यहाँ छौँ आज। हो, मान्छेहरूले तपाईँ डाइभर्ट भए पनि जब भोट हाल्ने बेलामा चाहिँ उहाँहरूले होइन शान्ती नै हुनुपर्दो रहेछ, विकास हुन्छ भनेर तपाईँहरूले हामीलाई यहाँ पाउनु भएको। र हामी कटिबद्ध छौँ कि हामी अझै पनि यस्ता धेरै विकासको कामहरू लिएर अगाडि जान्छौँ। हाम्रो नानी, हाम्रो परिवारलाई शिक्षित बनाएर अगाडि लान्छौँ। हाम्रो युवा भाइहरूलाई काम गर्ने एउटा जमर्कोपट्टि उहाँहरूलाई एउटा काम कसरी गर्ने, आफ्नो जीविका कसरी पाल्ने, त्यो बिस्तारो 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 उहाँहरूलाई हामी सचेत बनाउँछौँ। समय लाग्छ, समय लाग्छ। हेर्नु, 86देखिको एउटा माइन्ड सेटअपमा हामी हिँडेको छौँ। 86देखिको हामी एउटा माइन्ड सेटअपमा हिँडेको छौँ। हाम्रो माइन्ड आन्दोलनले भरेको छ। र त्यो आन्दोलनबाट हामीले एउटा प्रोग्रेसिभ माइन्डमा हामीले कन्भर्ट गर्नु छ। र त्यो प्रोग्रेसिभ माइन्ड कन्भर्ट गर्नु हामी लागेको छौँ। हेर्नुहोस्, यो बाटो घाटो पानी स्कुल बनिँदै जान्छ, यो समयअनुसार बनिँदै जान्छ। आज धेरै बाटोहरूको फन्ड आउने भरे काम हुँदै जान्छ, बनिँदै जान्छ। हिजो पनि बनियो, भोलि पनि बनिन्छ। तर हामीले सही विचार, सही सोचपट्टि लाग्नुपर्छ। हेर्नुहोस्, र सही विचार र सही सोचपट्टि लागेपछि हाम्रो आउने नानीहरूले हामीले जुन दुःख पायौँ त्यो दुःख पाउँदैन। तर हामीहरू पेसेन्स हुनुपर्छ, धैर्य हुनुपर्छ। हाम्रो पेसेन्स र धैर्य र लगनशीलता भयो भने हाम्रो पहाड अवश्य राम्रो हुन्छ। र तपाईँहरूको भ्यालीमा मेरो अझ धेरै अरू प्रोग्राम्सहरू पनि छ र कुनै दिनमा फेरि यो भ्यालीमा आएर 2-3 दिन बसेर अझै मान्छेहरूसँग भित्र इन्टरेक्ट गरेर तपाईँहरूको यहाँको के इस्यु छ, के प्रब्लम छ, त्यो विषयमा म काम गर्ने बाचा दिँदै मेरो यो सानो विचार पनि यहीँ